पाकिस्तान, रोजाको शुकृया। अरे क्यों पानी पिरहे हो? साइकल नजिकै उभिएको एउटा मान्छेले मलाई तीर जस्ता आँखा तरेर सोध्यो। म पाकिस्तानको लाहोरको एउटा गल्लीमा साइकल रोकेर आफ्नै बोतलको पानी पिउँदै थिएँ। पाकिस्तान भारतबाट स्वतन्त्र हुनुअघि गोर्खाली सेनाहरू यही लाहोरमा आएर नेपाली बहादुर बने र नेपालमा गाउँघरमा पुगेपछि लाहुरेको पगडी गुथे। तर म लाहुरे थिइनँ। पानी क्यों पी नहीं सकते? मैले कारण सोधेँ। तुम्हें मालूम नहीं रोजा चल रहा है। रोजा क्या होता है? मेरो प्रति प्रश्न थियो। अरे इसे रोजा नहीं मालूम? उसले दायाँ बायाँ हेर्दै यसरी चिच्यायो मानव मैले भगवान्कै केही बिगार गरेको थिएँ। हामीबीच वाद विवाद बढ्दै गयो। त्यतिन्जेल एकहुल मान्छेले मलाई घेरिसकेका थिए। म कुनै ठुलो अपराध गरेको मान्छे जस्तै चुपचाप थिएँ। सबैले मलाई खाउला जस्तो गरी हेरिरहेका थिए। त्यो मान्छेले रोजाबारे व्याख्या गर्यो। यो मुस्लिमहरूको पवित्र पर्व हो। एक महिनासम्म चल्छ। घाम झुल्केदेखि नअस्ताउन्जेल पानी पनि नपिउने गरी व्रत बसिन्छ। खाना खाने कुराको त कल्पना समेत गरिन्न। म पर्यटक हुँ, नेपालबाट आएको। मेरो आस्था पनि फरक छ र म तिर्खाएको काकाकुल जस्तै बनेको छु। मलाई पानी खान दिए तिमीहरूको रोजा झनै पवित्र हुनेछ। मैले उनीहरूलाई सम्झाउने प्रयत्नमा बोलेँ। तुम कैसे भी आओ, उस पर हम लोग को मतलब नहीं, मगर तुम अभी पाकिस्तान में हो। त्यो मान्छेको आवाजमा अलिकति चिल्लोपन पनि मिसिएको थियो। हुन पनि हो झैँ लाग्यो। अहिले म पाकिस्तानमा पो छु। मलाई तिर्खा लागेर के भो त? मैले यो समाज र संस्कृतिको सम्मान गर्नै पर्छ। तर तिर्खाएको बेला पानी खान नपाएर प्याक प्याक भएको मनमा रिसको आवेग चुर थियो। सायद उनीहरूले मेरो अनुहार देखेर नै मेरो रिसको अनुमान गरे। एकजनाले नजिक आएर मेरो कानमा खुसुक्क भन्यो, थोडा दूर जाओ और पानी पियो। शुक्रिया, मैले अलि रुखो स्वरमा भने अनि साइकलमा प्याडल मारेँ। अलिकति अगाडि पुगेपछि मेरो साइकलको पाङ्रामा सानो ढुङ्गा बेजोडसँग ठोकियो। मैले साइकल रोकेँ अनि पछाडि फर्केर हेरेँ। सानो बालक अलिकति परतिर दौडिरहेको थियो। उतिर हेरेर मनमा नै बोलेँ, रोजाको शुकृया।